सो मान्छेहरूसम्म, अडियन्सहरूसम्म चाहिँ पुगेन मुभी, तर मुभी यो भाँच्ने ओर्ने चाहिँ भइरहन्छ मेरो। सो म यत्तिकै सरी बिर्सेछु मैले, योभन्दा अगाडि यो लगाउँछु, बोकेर हिँड्छु। यो के हो भनेर म यसरी खोलेर देखाउन चाहन्छु। पहिला अब जुन हुन्छ नि 10 मिनटमा ए म आएँ है भनेर निक्लिने मान्छे अहिले यत्रो टाइम आफूलाई दिनै बोयफ्रेन्ड बनाउँथेँ, किनकि मान्छेको प्राय कि त म एकदमै धेरै नाम भएको हुन पर्यो कि त भने ब्रान्ड हुन पर्यो।
Hello, yes, welcome to yet another episode of झोलाभित्र के होला। र झोलाभित्र के होला तपाईँहरूले सधैँ हेर्दै आइरहनु भएको छ र आज पनि मसँग त्यस्तै तपाईँहरूको एकदमै फेभरेट एक्ट्रेस भनौँ या डान्सर भनौँ या मोडल भनौँ, आज हामीसँग हुनुहुन्छ अलिसाजी। सो यस, अहिलेको लागि पनि हामी लाग्छौँ अलिसाजीको झोला चेक गर्नतर्फ रहेछौँ। अलराइट, अहिलेको लागि पनि हामीसँग कार्यक्रममा हुनुहुन्छ अलिसा शर्माजी र यस कार्यक्रममा स्वागत गर्छु। उहाँलाई नै सोध्न चाहे कतिको डर लागिरहेछ?
म एकदमै बोरिङ छु होइन यो कुरामा चाहिँ, मेरो झोलाभित्र खासै केही पनि नहोला, सायद डिसपोइन्ट गर्छु कि म हाम्रो भ्युवर्सहरूलाई, सरी त्यसको लागि।
वेल, भर्खरै तपाईँको मुभी पनि रिलिज भएको थियो चिमुसी ची है, चिमुसी चीको चाहिँ रेस्पोन्स कस्तो आयो तपाईँलाई?
यस्तो भयो, अब म पनि त्यो बेलामा नयाँ थिएँ होइन, सो ब्यानर पनि नयाँ नै थियो, सो मान्छेहरूसम्म अडियन्सहरूसम्म चाहिँ पुगेन मुभी, तर मुभी जो जसले हेर्नुभएको थियो उहाँहरूले चाहिँ एकदमै राम्रो छ भनेर रेस्पोन्स गर्नुभएको छ, सो खुसी नै छु म।
सो यस, अहिले भन्नुहोस् हामीलाई
झोलाको फर्स्ट मैले हेरेको छैन अहिले, सो start गरौँ।
Okay okay, yes,
फर्स्टमा हुँदो रहेछ सबैको वालेट, मैले देखेको सबैजना किन हुन्छ, म पैसा चाहिँ दिँदिनँ, त्यो ऱ्यान्डम फालिरहेको हुन्छु। यसमा चाहिँ मेरो कार्डहरू मात्र छ, त्यो हो। फोन पनि आयो त। त्यसपछि फोन छ मेरो,
okay, iPhone.
हजुर। त्यसपछि के छ मेरो, धेरै म यो देखाउने चिज होइन, मास्क छ मेरो,
Okay, यो पल्युटेड सिटीमा एकदमै चाहिने कुरा मास्क।
हो एकदमै चाहिने चिज हो। म हुन्छ नि मेरो ब्यागमा बरु केही पनि नहोला, तिनवटा चिज केही भयो भने एउटा मास्क हुन्छ, एउटा मेरो फोन हुन्छ र एउटा वालेट हुन्छ। यो तिनटै चिज अगाडि आइसक्यो, पछि तपाईँलाई पनि सोध्न परेन।
यस,
त्यसपछि ह्यान्ड क्रिम छ,
मिनिसोबाट
मिनिसोको फ्यान। त्यसपछि के छ मेरो, यो भाँच्ने ओर्ने चाहिँ भइरहन्छ मेरो, सो म यत्तिकै बोकेर हिँड्दा हुन्छ।
Victoria Secret.
हजुर, त्यो चाहिँ तपाईँ एक्सप्लेन गर्दै जानु है, म चाहिँ निकालिरहेको छु। ए मेरो किरिङ घरको साथ सकिन सकिन लाग्यो है मेरो।
Okay, सो बेसिकली तपाईँलाई चाहिँ न्युड कलरहरू बढी मनपर्छ जस्तो लाग्यो मलाई चाहिँ।
हजुर, किनकि डार्क त्यति सुहाउँदैन जस्तो लाग्छ र मलाई मैले लगाएर हिँड्दाखेरि मेरो साथीहरूले कम्प्लेन पनि गर्नुहुन्छ नलगाउला भनेर, त्यही भएर पनि म न्युड नै लगाउँछु प्रायः। अनि म मेकअपको सामान चाहिँ त्यति धेरै बोकेर हिँड्दिनँ, किनकि एकचोटि घरबाट गरिसकेपछि त्यस्तो फेरि हुन्छ नि, फेरि फेरि दिउँसोमा गर्न पनि त्यस्तो हुँदैन। तर पनि इनकेस गर्न पऱ्यो भने चाहिँ पहिला यसले सफा गर्छु, अनि त्यसपछि यो मात्र बिबी क्रिम मात्र लगाएर हिँड्छु म, यो मात्र।
ओके, यो बिबी क्रिमको बारेमा पनि हल्का डिफाइन गरिदिनुहोस् न, तपाईँले कहाँबाट लिनुभएको थियो र लाइक कसरी लाउनुहुन्छ, तपाईँसँग भएको कुनै एउटा थाहा नभएको टिप्स हामीलाई थाहा नभएको कुनै?
त्यस्तो केही पनि छैन, यो चाहिँ एकदमै लाइट छ होइन, सो यो लगाउँदाखेरि चाहिँ मलाई मैले मेकअप गरेर हिँडेको छु जस्तो लाग्दैन। तर यो नर्मली म यसरी हिँड्दाखेरि मात्र लगाउँछु, कतै अब सुट छ भने, कुनै मिटिङ छ भने त्यस्तोमा चाहिँ लगाउँदिनँ, तर मेरो डेली लाइफको लागि चाहिँ यो मात्र लगाउँछु फेरि, किनकि एकदमै लाइट छ र राम्रोसँग ब्लेन्ड पनि हुन्छ। सायद मलाई सुट गरिरहेको छ यसले। लरियलको हो बिबी क्रिम, यही नै हो। अनि के छ मेरो, सकियो त अब, त्यस्तो केही पनि छैन। मोइस्चराइजर छ, सरी बिर्सेछु मैले, योभन्दा अगाडि यो लगाउँछु।
सो जाडोमा एकदमै चाहिने कुरा मोइस्चराइजर।
अनि हजुर एकदमै चाहिन्छ। यी मेरो हात देख्न सक्नुहुन्छ अहिले एकदमै फुटिरहेको छ, त्यही भएर म बोकेरै हिँडिरहेको हुन्छु। तैपनि एकदमै ड्राई हुन्छ मेरो। सो
सो बेसिकली यति मात्र बोकिरहनुहुन्छ तपाईँ धेरै जसो?
अनि अलिअलि कुरा, ए भिक्स पनि रहेछ, भिक्स। अर्को छ रबर ब्यान्ड एकदम। यो चाहिँ ह्यान्डी छ होइन, सो म यो पनि बोकेर हिँड्छु। यो के हो भनेर म यसरी खोलेर देखाउन चाहन्छु। यसमा चाहिँ मेरो खै कता हो I shadow भन्दा पनि यसमा सबै छ, ब्लसर पनि छ, लिपस्टिक पनि छ। सो यो चाहिँ ह्यान्डी पनि छ, सो यो बोकेर हिँड्दाखेरि चाहिँ सजिलो हुन्छ भनेर यो बोकेर हिँड्छु।
सबै कुरा एकैचोटि आइपुग्यो।
सबै कुरा एकैचोटि आउँछ भनेर
यो पनि हल्का जुम गरेर देखाइदिउँ न सबैजनाको लागि।
देखाइदिनु हाम्रो दाइ। सबै हेरिरहनु भएको छ नि। यो भयो ब्लसर, यो भयो लिपस्टिक, यो भयो स्याडो। सो सबै चिज एउटैमा छ, मलाई सजिलो हुन्छ भनेर यति नै हो।
आज यति राम्रै देखिनुको पछाडिको राज चाहिँ यतै रहेको छ, यिनीहरू नै रहेको छ।
नै म यस्तो हुन्छ, म घरबाट मेकअप गरेर निक्लिन्छु होइन, तर यो भनेको चाहिँ मेरो अब टचअपको लागि मात्र भनेर त्यसरी हो।
ओके,
मेकअप चाहिँ घरबाटै गरेर आउँछु।
नर्मली कति क्यास क्यारी गर्नुहुन्छ तपाईँ?
नर्मली म 500 नै क्यारी गरेको हुन्छु र म कार्डहरू युज गर्छु, क्यास नै बोकेर चाहिँ हिँड्दिनँ किनकि धेरै खर्च हुन्छ मेरो। सो त्यही हो।
ओके, सो अझै भर्खरै भर्खरै अब मिडिया इन्डस्ट्रीमा पनि आइरहेको छ है तपाईँको डान्स र अनि यो एक्ट्रेस बनिसकेपछिको चाहिँ कति गाह्रो?
यस्तो हुन्छ, अब एक्ट्रेस भनिसकेपछि एक्ट्रेस देखिन जरुरी हुँदो रहेछ। अब कसरी हिँडिरह भन्ने कुराहरू धेरै म्याटर गर्छ। तर डान्सरको लाइफ के हुन्छ भने हामी रिहर्सलमा जानुपर्छ, एकदम हुन्छ नि पसिना पसिना भइरहेको हुन्छ। सो बन्ने र ओरेर निक्लेको हुँदैनौँ कि हामी ट्र्याक लगाएर निक्लिरहेको हुन्छ। अब कतै मिटिङमा जानु पऱ्यो भने फेरि एकदम बनेर निक्लिन पर्छ। अब फेरि डान्स गर्नुको लागि फेरि त्यही ट्र्याकहरूमा हुन्छ नि, दुईवटा लाइफ जिरहेको छु म भन्छु।
सो पहिला चाहिँ अलिकति हुन्छ नि अब कुल भएर पनि हिँड्न पाउने हुन्छ, अब डान्स भन्दा बित्तिकै अब ट्र्याकहरू
किनकि रेडी हुनलाई ठ्याक्कै 1.5 घन्टा लाग्छ मलाई। सो गाह्रै भनौँ न, पहिला अब जुन हुन्छ नि 10 मिनटमा ए म आएँ है भनेर निक्लिने मान्छे अहिले यत्रो टाइम आफूलाई दिनै पर्छ कि साँच्चै नै दिनै नै पर्छ। सो अलिकति झ्याउ पनि छ।
सो यो त रहेको थियो तपाईँको अब हुन्छ नि कहिले टचअपको। तपाईँको डान्स गर्दाखेरि बोक्ने ब्यागमा चाहिँ के के हुन्छ नर्मली?
बरु त्यो लिएर आएको भए त्यसमा चाहिँ मेरो केही पनि नै हुँदैन। एउटा यही बिबी क्रिम हुन्छ, एउटा मोइस्चराइजर हुन्छ, एउटा पर्फ्युम हुन्छ, मास्क, अनि त्यसपछि फोन, वालेट, यो धेरै चिज हुँदो रहेछ। प्रायः यहाँको सबै हुन्छ होला, यति नै हुन्छ मेरो सामान।
यति नै हुन्छ। वेल, एकदमै सिम्पल पनि सिम्प्लिसिटी रुचाउनु हुँदो रहेछ, मैले जहाँसम्म देख्दाखेरि चाहिँ थाहा पाइरहेको छु है। र तपाईँले हुन्छ नि अब जस्तै कसैको ब्याग हेर्नु चोर्न मन लाग्यो भने भनौँ अब सिम्पल ल्याङ्ग्वेजमा चाहिँ है, कसैको ब्याग चाहिँ उहाँको ब्यागमा चाहिँ मलाई चाहिने सब छ है भनेर चाहिँ कसको लाग्छ तपाईँलाई?
मलाई धेरै सामान बोकेर हिँड्न मन पर्दैन होइन। सो सायद म कसैको पनि चोर्दिनँ थिएँ होला। म भन्थेँ मेरो पनि ब्याग लिएर गइदिनु न प्लिज भनेर, किनकि होइन कि म धेरै बोकेर त्यसरी हिँड्न मन पर्दैन कि मलाई चट्ट पकेटमा हात राखेर अनि मास्क लगाएर हिँड्ने मान्छे हो म। सो म कसैको पनि चोर्दिनँ होला।
कसैको पनि चोर्नु हुँदैन।
अह।
ओके, सो हुन्छ नि तपाईँलाई ब्रान्डहरूबाट मनपर्ने ब्रान्ड चाहिँ कुनै एउटा, लाइक यो ब्रान्ड चाहिँ वाउ खालको?
त्यस्तो ब्रान्ड कन्सियस पनि छैन म। मलाई राम्रो लाग्नुपर्छ चिज हुन्छ नि, सामानहरू कुनै राम्रो लाग्नुपर्छ, म लिन्छु, मलाई सुट हुनुपर्छ जस्तो लाग्छ। ब्रान्डमा चाहिँ म त्यस्तो छैन मेरो यो भनेर।
सो अब ब्यागको पनि कुरा गरौँ है। अब ब्यागमा नर्मली राख्न त राख्न सकिँदैन मान्छेहरूलाई, तर इन केस तपाईँलाई जहिले आफूसँगै लिएर जान मन लाग्ने तिनजना मान्छेको नाम चाहिँ?
राख्न मिल्ने भएको भए, राख्न मिल्दैन तर मिल्ने भएको भए चाहिँ म मेरो मम्मीलाई राख्थेँ। अनि त्यसपछि म एउटा बोयफ्रेन्ड बनाउँथेँ, किनकि मान्छेको प्राय हुन्छ नि ब्रेकअप हुने भनेको यो सब कारण चाहिँ लङ डिस्टेन्सले गर्दाखेरि टाइम नदिने भएको भएर हुन्थ्यो होला होइन। सो म चाहिँ एउटा बोयफ्रेन्ड बनाइहाल्थेँ अनि जहिले ब्यागमा राखेर हिँड्थेँ। अनि एकजनाको राख्थेँ, मेरो साथी राख्थेँ होला, साथीहरू थुप्रै छन्, अब कसलाई भन्ने, साथी कुनै राख्थेँ।
ओके, सो तपाईँको डान्सकै कुरा पनि गरौँ है। अब डान्सतिरको भाइब एन्ड वेभतिरको कुरा गर्दाखेरि अब जस्तै तपाईँको त्यो डान्सिङमा अलिकति हुन्छ नि, अब एक्टिङले गर्दाखेरि अब जस्तै मुभीतिर लागिसकेपछि हल्का हुन्छ नि डान्स गर्न नभ्याएको पो हो कि जस्तो भएको छ कि छैन? बिजी भएर पनि हल्का पहिलाको जस्तै रुटिन नभ्याएको पो हो कि जस्तो छ कि छैन?
हो, त्यो चाहिँ भएको छ होइन। अब मुभीभन्दा अगाडि म त्यति धेरै बाहिर पनि काम गरिरहेको थिइनँ, म भाइब एन्ड वेबमा मात्र थिएँ। सो मुभी पछि चाहिँ म बाहिर पनि काम गर्न थालेँ। त्यसको कारणले गर्दाखेरि चाहिँ अब हप्तामा 2-3 दिन चाहिँ बिजी नै भइरहेको हुन्छु, बाहिर काम भइरहेको हुन्छ। सो त्यसरी कन्टिन्यू जुन पहिला मेरो टाइम दिन मिल्थ्यो त्यो चाहिँ अहिले मिलेको छैन र ग्याप पनि भइरहेको छ अहिले धेरै, 1-2 महिना भयो होला म नगएको पनि।
सो यो ग्याप पछि डान्समा फेरि जोइन गर्दाखेरि गाह्रो त पक्कै आफ्नो लाइफलाई, लाइक अब यता फिट पनि रहनु पऱ्यो, प्लस डान्स पनि सिक्नु पऱ्यो, प्लस म्युजिक भिडियोहरू कति धेरै आइरहेको छ, प्लस मुभी पनि आउँदैछ होला पक्कै पनि। र नयाँ प्रोजेक्ट चाहिँ के छ सुन्न मन लागेको थियो?
नयाँ प्रोजेक्ट भन्दा पनि मुभी पछि चाहिँ एक दुईवटा अफर चाहिँ आएको थियो, तर मैले त्यो मुभी गरेर चाहिँ के सिकेँ भने कि त तिमी आफ्नो नाम हुन पर्यो अगाडि होइन, कि तिमीलाई हेर्नको लागि भनेर मान्छे जान पर्यो, नभए त्यो ब्रान्ड चाहिँ एउटा राम्रो हुन पर्यो कि मान्छेले त्यो ब्रान्ड हेर्न जाओस्। सो त्यो नभई अब कि त म एकदमै धेरै नाम भएको हुन पर्यो कि त भने ब्रान्ड हुन पर्यो। सो अहिले चाहिँ मैले कुनै पनि गर्ने सोच भएको छैन। मुभीको अफर पनि आएको हो, तर अहिले रेस्टमै छु। अनि जहाँसम्म डान्स गर्न गाह्रो हुन्छ भन्नुभयो, त्यो चाहिँ यस्तो हुन्छ, हामी पहिल्यैदेखि गर्दै आएको होइन, 1-2 महिना ग्याप हुनाले चाहिँ केही पनि त्यस्तो असर गर्छ जस्तो लाग्दैन। 1-2 दिन हो पिकअप गर्न लाग्ने टाइम।
सो डान्सिङ फिल्डमा कहिलेदेखि हुनुहुन्छ, कति वर्ष भयो तपाईँको डान्सिङ फिल्डमै जमिरहनु?
म सिक्न आएको चाहिँ खास गरी मलाई एक्ट्रेस बन्नु थियो, त्यसको लागि चाहिँ अब एक्टिङ आउनुपर्छ, डान्स आउनुपर्छ भनेर म जोइन गर्न आएको थिएँ। सो त्यो अब त्यही हो, 2-3 वर्ष।
हामीले तपाईँको चिमुसिचीको कुनै पनि एउटा डायलग, एउटा जुनै पनि तपाईँको फेभरेट डायलग एउटा अहिले सुनाइदिनुहोस् न हाम्रो सबै दर्शकवृन्दलाई।
मैले बिर्सेँ नि, थाहा छ के थियो एउटा, ए अँ एउटा थियो, रिस नगर्नुहोस् मलाई, यो मन दुख्छ, बरु मायाले भनिदिनुहोस् कि तिम्रो जरुरत छैन भनेर। यो थियो, अब बिर्सेँ मैले, यसलाई मिलाएर बुझ्नु होला है सबैले।
सो यस, आजको लागि भने हामी कार्यक्रमको एन्डमा पनि आइसक्यौँ र लास्टमा तपाईँको सबै भ्युवर्सहरूलाई, तपाईँको फ्यान्सहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मलाई यति धेरै माया गरिरहनु भएको छ साँच्ची नै, मलाई धेरै मेसेज पनि आइरहेको हुन्छ। सो तपाईँहरूको यही सपोर्ट मलाई अझै पनि अगाडि धेरै चाहिन्छ र यसरी नै सपोर्ट गरिदिँदै गर्नुहोस्। म पनि अझै धेरै राम्रो काम र आफूलाई बेटर गर्ने हमेसा कोसिस गर्नेछु। सो तपाईँहरूलाई डिसपोइन्ट गर्दिनँ, राम्रो काम अगाडि गर्दै जानेछु र त्यसको लागि चाहिँ तपाईँहरूको साथ चाहिन्छ र त्यही नै हो।
Well, thank you so much हामीलाई कार्यक्रममा साथ दिनुभएकोमा पनि।
Thank you तपाईँलाई नि, अनि हाम्रो क्यामेरा दाइलाई पनि।
वेल, आजको लागि पनि हामीले हेरेका थियौँ एलिसा शर्माजीको ब्याग र उहाँको ब्यागमा मैले चाहिँ निकै सिम्पल पाएँ, एकदमै हुन्छ नि लाइक हामी नर्मली डे टु डे युजमा युज गर्ने सामानहरू नै रहेको थियो, लाइक पर्फ्युम भयो, टचअपको लागि हल्का सामान भयो। तपाईँहरूलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो, आजको प्रोग्राम कस्तो लाग्यो, उहाँको ब्यागमा रहेको सामानहरू कस्तो लाग्यो, त्यसको बारेमा पनि तपाईँले फिडब्याक दिन सक्नुहुन्छ। त्यसको लागि पनि जानुहोस् कमेन्ट बक्समा र त्यहाँ गएर नेक्स्ट टाइम चाहिँ कुन चाहिँ एक्ट्रेसको तपाईँले ब्याग हेर्न चाहनुहुन्छ त्यसको बारेमा पनि बताउन सक्नुहुन्छ भन्दै आजको लागि पनि yes, this is me Suprabha signing off. Bye, take care, have a wonderful time ahead.